नमस्कार साथीहरू, सेयर मार्केटको दैनिक एनालाइसिस अपडेट र तपाईहरुले अघिल्लो दिनको भिडियोमा गर्नुभएको कमेन्टहरुको रिप्लाई सहित प्लस आज सेक्टरहरुको एनालाइसिस सहित म तपाईहरुलाई भिडियोमा स्वागत गर्न चाहन्छु। र ओभरअलमा मार्केट ठिकठाकै रह्यो। आज नि लगभग 10 अङ्कले केही मार्केट घटेर 2633मा आएर मार्केटले क्लोजिङ दिएको छ। भोल्युम हेर्नुहुन्छ भने लगभग 9 अर्ब चान्चुनको भोल्युम आइराखेको छ। भोल्युमबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ, हामीले यसलाई चाहिँ सकारात्मक रूपमै लिन सक्छौँ। ओभरअलमा आज मार्केट के रह्यो भन्ने कुराहरू चर्चा गर्छौँ। आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूको पनि एनालाइसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईँले यो भिडियोमा कमेन्ट गर्नुभयो भने भोलिको भिडियोमा तपाईँहरूको कमेन्टको रिप्लाई आउँछ र हिजो जुन जुनजना साथीहरूले कमेन्ट गर्नुभएको थियो भिडियोमा, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको कमेन्टको रिप्लाई आजको यो भिडियोमा प्रस्तुत हुनेछ। अब ओभरअलमा मार्केट हेरौँ। आज नेप्से इन्डेक्स 2633मा आएर क्लोजिङ दिएको छ। माइनस 10 अङ्कले माइनस भएको छ, सामान्य घटाइ भएको छ र 8.9 लगभग 9 अर्बको पुग नपुग 9 अर्बको चाहिँ आज के भएको छ भन्दा कारोबार भएको छ। भनेपछि कारोबारमा कुनै पनि कमी छैन, लगभग 9-10 अर्बको कारोबार आउनुलाई एकदमै राम्रो मान्न सकिन्छ, पोजिटिभ मान्न सकिन्छ है। र आज हेर्नुहुन्छ भने सेक्टर अनुसार हेर्नुहुन्छ भने आज लगभग एउटा पेनिक सेक्टर फाइनेन्स पेनिक थियो, त्यो फाइनेन्समा चाहिँ राम्रो मुभ देखिएको छ। लगभग 3.46% फाइनेन्स बढेको छ। डेभलपमेन्ट ब्याङ्क पनि केही हरियो नै भएको छ, हाइड्रो हरियो नै छ, म्यानुफ्याक्चरिङ र माइक्रो फाइनेन्समा पनि केही पोजिटिभ चाहिँ देखिएको छ। अब यी सेक्टरहरूको पनि म तपाईँहरूलाई एनालाइसिस चाहिँ गर्नेछु, भिडियोमा रहिरहनु होला है त। अब ओभरअलमा मार्केट हेर्दा के देखिन्छ त भन्दाखेरि अहिले 2633मा छ। एउटा लगभग एक दिन बढेको क्यान्डललाई पनि तलसम्म यसले ब्रेकडाउन गरेको छैन। बुलिस माराबुजु क्यान्डलको ब्रेकडाउन भएको छैन। स्टिल यो बुलिस माराबुजु क्यान्डल चाहिँ पोजिटिभ नै छ, भ्यालिड नै छ। अहिलेसम्म चाहिँ यसको लगभग 50%तिर चाहिँ रिटेस्ट गरिसकेको छ भर्खरै मात्र। त्यस कारणले अझै पनि हामी डराउनु पर्ने अवस्थामा चाहिँ देखिँदैन। अब मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि तपाईँको मुभिङ एभरेजबाट 20 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ, 50 दिनकोबाट रेजिस्टेन्ट लियो, 20 दिनभन्दा चाहिँ माथि छ। भनेपछि अझै पनि हामी त्यस्तो डराइहाल्नु पर्ने, एकदमै पेनिक हुनुपर्ने सिचुएसन केही छैन। मार्केट हो अप एन्ड डाउन हुन्छ, त्यस कारणले गर्दा यो घटाइलाई, अहिलेसम्मको घटाइलाई स्टिल हामीले बाई अपर्च्युनिटीकै रूपमा चाहिँ हेर्न सक्छौँ। अब इन्डिकेटर बेस हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको पनि मिडल ब्यान्डभन्दा माथि नै छ, भनेपछि हामी अझै पनि पोजिटिभ छौँ। मिडल ब्यान्डसम्मको करेक्सनलाई हामीले सामान्य करेक्सनकै रूपमा बुझिराखेका छौँ। यो माराबुजुको चाहिँ लो पोइन्ट पनि हो माराबुजु क्यान्डलको, त्यस कारणले गर्दा यो सम्मको घटाइ लगभग 2615सम्मको घटाइलाई हामी सामान्य रूपमा नै बुझ्न सक्छौँ है। अब पिभोटबाट हेर्नुहुन्छ भने पीलाई आज केही ब्रेकडाउन चाहिँ दिएको छ होइन। अब भोलि नै पीलाई ऱ्यापिडली ब्रेकआउट दिन्छ र पीभन्दा माथि नै आएर क्लोजिङ बेसिसमा मार्केट माथि सस्टेन हुन्छ भने चाहिँ हामी फेरि पनि पोजिटिभ हुन सक्छौँ नेप्से इन्डेक्सको आधारमा हेर्दा है। र अब मैले तपाईँलाई हिजोको भिडियोमा पनि गरेको हाम्रो एनालाइसिस म तपाईँलाई देखाउँछु। त्योभन्दा पहिला क्लासको बारेमा म तपाईँलाई थोरै जानकारी दिन्छु। हाम्रो अनलाइन क्लास चाहिँ अब नयाँ क्लास सुरु हुँदैछ, अब बेलुका 8 बजेबाट। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा फोन मेसेज गरेर तपाईँहरू हामीसँग जोडिनुहोला। क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि, ट्रेडिङ ग्रुपमा पनि हाम्रो जोइन हुन्छ। तपाईँको टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास तपाईँहरूले लिन सक्नुहुन्छ। अब कतिपय साथीहरूले हामीले क्लास लिएर जानिन्छ त टेक्निकल भन्ने पनि प्रश्न गर्नुहुन्छ। अभियसली जानिन्छ, टेक्निकल एनालाइसिस भनेको टेक्निक हो, आइडिया हो। त्यो आइडिया तपाईँहरूले पाउनुभयो भने पक्कै पनि राम्रो गर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरमा मेसेज गरेर जोडिनु होला है। र यदि डाइरेक्ट मलाई पर्सनल्ली फेसबुकमा मेसेज गर्न चाहनुहुन्छ भने यो फेसबुकमा तपाईँहरूले फलो गरेर तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। र तपाईँहरूले केही जानकारी छ, केही कुराहरू सोध्न मन लागिराखेको छ भने मेसेज गर्न नबिर्सनु होला। अब ओभरअलमा हामी मार्केटकै एनालाइसिस गरौँ। मार्केट एनालाइसिसमा मैले अघि नै लगभग एक साता अगाडि नै बनाएको यो एनालाइसिस हो। यो ट्रेन्ड लाइनको ब्रेक आउट दिएको भए हाम्रो एकदमै बुलिस सेटअप बन्थ्यो, त्यो गर्न सकेन, त्योभन्दा केही तलतिर आएर बसिराखेको छ। र हामीले तलतिरको एउटा सपोर्टको ट्रेन्ड लाइन पनि खिचेका छौँ होइन। यो सपोर्टको ट्रेन्ड लाइन भनेको कहाँ छ? लगभग 2604, लगभग 2600को एरिया। त्यसकारण यो एरियासम्म चाहिँ हामी कति पनि डराउनु भएन है। यतिको रेन्जमा यतिको रिस्क चाहिँ हामीले लिनै पर्ने हुन्छ मार्केटमा। र ओभरअलमा त्यति ठुलो गिरावट छैन मार्केटमा, घट्न नमानी पनि मार्केट केही सामान्य केही करेक्सन देखिएको छ, तर पनि हामी यसलाई चाहिँ पोजिटिभ रूपमा एउटा खरिद अवसरको रूपमा लिने हो भने नेप्सेबाट हामी पोजिटिभ हुन सक्छौँ।
र पहिला यो सर्ट टाइम फ्रेममा हेर्दाखेरि यो रेजिस्टेन्सलाई ब्रेकआउट दिएर बसेको थियो, त्यसलाई स्टिल त्यो ब्रेकआउट भ्यालिड नै छ, इनभ्यालिड भइसकेको छैन है। त्यस कारणले गर्दा हामी यसबाट पनि आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन, नेप्सेलाई मात्रै आधार बनाउने हो भने। र मैले बारम्बार तपाईँहरूलाई के भन्छु भन्दा नेप्सेलाई मात्रै आधार नबनाउनुहोस्, नेप्सेभन्दा कुनै पर्टिकुलर सेक्टरमा हैन, कुनै पनि पर्टिकुलर स्क्रिप्टमा तपाईँले बढी फोकस गर्नुहोस्। किनभने अहिले सेक्टर बढ्यो, नेप्से बढ्यो भन्दैमा सबै सेक्टर बढेको पनि छैन र नेप्से घट्यो भनेर सबै सेक्टर घटेको पनि छैन। जस्तै अब आज हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा राम्रो पर्फर्मेन्स देखियो, कहिले डेभलपमेन्टमा देखिराखेको छ, कहिले हाइड्रोमा देखिराखेको छ, यसरी सेक्टरहरू चाहिँ रोटेट हुँदैछ। त्यसकारण तपाईँले सेक्टरलाई बढी फोकस गर्नुहोस् र स्क्रिप्ट अनुसार चाहिँ तपाईँले बढी फोकस गर्नुहोस् है। अब म सेक्टरहरूको पनि एनालाइसिस गर्छु, त्यस पछाडि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु, धैर्यताका साथ रहनुहोला। जस्तो आज सबैभन्दा राम्रो बढेको सेक्टर भनेको फाइनेन्स। आज फाइनेन्समा चाहिँ राम्रो देखिएको थियो, 15वटामा 15वटै फाइनेन्स बढेको थियो। सबैभन्दा धेरै घटेका फाइनेन्सहरू सबैभन्दा राम्रो बढेका पनि थिए हैन। जस्तै जेएफएल बढ्यो, एनएफएस बढ्यो, पिएफएल बढ्यो हैन, यिनीहरू सबै घटेकाबाट चाहिँ बढेको पनि थियो आज हैन। अब यो बढाइ के हो त भन्ने कुराहरू हामी टेक्निकल पार्टमा चाहिँ यसलाई हेर्छौँ है। अब यो बढेको किन्ने अवसर हो कि बेच्ने मौका हो भन्ने कुरा पनि हुनसक्छ, दुइटै कुरा हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ वाच गर्नै पर्ने हुन्छ, हेर्नुहोस् है त। त्यसलाई चाहिँ हामी वाच गरेर हेरौँ। अब फाइनेन्स है, सेक्टर अनुसार यहाँबाट हेरौँ। अनि फाइनेन्स पछाडि अरू सेक्टरहरूको पनि म तपाईँहरूलाई एनालाइसिस चाहिँ गर्नेछु साथीहरू है। थोरै धैर्यताका साथ तपाईँहरू रहनुहोला। र केही कमेन्ट छ, कुनै स्टकको बारेमा कमेन्ट छ भने पनि तपाईँहरूले कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला, तल कमेन्ट सेक्सनमा म तपाईँहरूको कमेन्टको रिप्लाई पनि गर्नेछु भोलिको भिडियोमा। हिजोको भिडियोमा कमेन्ट गर्ने साथीहरूको चाहिँ आज मैले अब अहिले रिसेन्टली कमेन्ट गर्दै रिप्लाई गर्दैछु हेर्नु है। अब फाइनेन्समा के देखिएको छ त भन्दा ऱ्यापिडली डाउन ट्रेन्डमा थियो फाइनेन्स, एकदमै फ्री फलमा घटेको थियो फाइनेन्स हैन। यहाँबाट हेर्नुहुन्छ भने ठुलै फल आएको थियो फाइनेन्समा हैन। त्यो फल आइसके पछाडि बिचमा आज एउटा लगभग एउटा बुलिस क्यान्डल चाहिँ बनेको छ। अब यो एउटा क्यान्डल बन्यो भन्दैमा हामी फाइनेन्सले पुरै बाई सिग्नल दियो, एकदमै राम्रो बाई अपर्च्युनिटी दियो भनेर हामी त्यति धेरै उत्साहित हुनुपर्ने अवस्था चाहिँ छैन। यसले बेसिकल्ली के हुनु पर्यो त भन्दा यो हाईलाई ब्रेक गरेर यदि माथितिर जान्छ, 2660लाई ब्रेक गरेर भोलि पर्सिको दिनमा माथितिर जान्छ, ट्रेन्ड रिभर्स गर्छ, तपाईँले यहाँबाट चाहिँ ट्रेन्ड रिभर्स गरेर माथितिर जान्छ भने चाहिँ बल्ल हामी फाइनेन्सतिर इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ, सर्ट टर्म इन्ट्रीको लागि, नयाँ स्टक बाईको लागि। तर अहिलेलाई भने हामी फाइनेन्समा तपाईँको आफूसँग भएकोमा केही एभरेज गर्नुहुन्छ त्यो ठिकै छ, तर नयाँ इन्ट्री नै गरिहाल्नलाई, नयाँ बाई नै गर्नको लागि चाहिँ अझै पनि त्यस्तो कन्फर्मेसन चाहिँ दिएको छैन। घट्दै जाँदा पनि बिच बिचमा रेड क्यान्डलहरू बन्छन्, त्यो रेड क्यान्डलमा हामी झुक्किएर फेरि त्यो नै हामीलाई बाई हो भनेर आत्तिहाल्नुपर्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ है, त्यो चाहिँ देखिँदैन। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि एउटा अब फिबोनाचीबाट तानेर हेर्नुहुन्छ भने पनि तपाईँले लगभग फिबोनाची अनुसार त यो रेन्जलाई देखिन्छ हैन। हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामी अझै पनि फाइनेन्समा अझ कन्फिडेन्सका साथ बाई गर्नलाई चाहिँ तपाईँले वेट नै गर्नुपर्ने अवस्था देखिन्छ है। र फाइनेन्समा हेर्नुहुन्छ भने अहिले के दियो त भन्दा यो जस्तै बढेको अवसरलाई चाहिँ एउटा अब बेच्ने अवसरको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। यसरी बढेको बेलामा यो सम्मको है 2660सम्मको एरियालाई चाहिँ बढेको बेलालाई एउटा बेच्ने अवसरको रूपमा लिन सक्नुहुन्छ। यदि 2660लाई ब्रेक गरेर माथितिर जान्छ, भोल्युमसहित ब्रेकआउट दिन सुरु गर्छ भने हामी चाहिँ फेरि पनि फाइनेन्समा इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। तर अहिलेलाई चाहिँ नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँहरूले धैर्यता गर्दा नै राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ है। सर्ट टर्म ट्रेडको लागि कुरा गरेको तपाईँले अब अझ मेजर ट्रेन्ड हुनलाई चाहिँ तपाईँको यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर माथि जानु पर्यो हैन। त्यस कारणले गर्दा फाइनेन्समा अहिले तत्कालै नयाँ इन्ट्रीको लागि चाहिँ वेट गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ हामीलाई है। अब अर्को सेक्टर जस्तो आज राम्रो बढ्न खोजेको डेभलपमेन्ट ब्याङ्क पनि बढेको थियो, डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ है त। डेभलपमेन्ट ब्याङ्कमा के छ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई पनि एनालाइसिस गरौँ।
अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु, थोरै धैर्यता चाहिँ राख्नु होला। डेभलपमेन्ट ब्याङ्कमा बरु राम्रै देखिएको छ। ल हेर्नुहोस्, तपाईँले क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेको छ है। क्लोजिङ बेसिसको कुरा गर्नुहुन्छ भने प्रिभियस हाईलाई चाहिँ थोरै भए पनि यसले के गरेको छ भन्दा ब्रेकआउट दिएको छ। अब यो विकसँग हेर्नुहुन्छ, अप्पर स्याडोसँग हेर्नुहुन्छ भने त एउटै रेन्जमा छ, तर क्लोजिङ बेसिसमा चाहिँ यो रेन्जभन्दा माथि नै बसेको छ फाइनान्स डेभलपमेन्ट ब्याङ्कमा, र भोल्युम पनि राम्रो आएको छ। अब भोलि र आगामी दिनमा यो ब्रेकआउट दिन्छ भने त यसले फेरि एउटा ट्रेन्ड रिभर्स गर्यो भनेर हामीले अब एउटा क्यारेक्टर चेन्ज गर्यो भनेर हामीले के हुन सक्छौँ भन्दा यसमा चाहिँ नयाँ इन्ट्रीको लागि हामी हेर्न सक्छौँ। किनभने त्यो भयो भने डेली बेसिसमा के हुन्छ, हायर हाई हुन्छ, हायर लो बनाइसक्यो, फिक्स गरिसक्यो र अब हायर हाई बनाउनेतिर जाँदैछ। यदि यो रेन्जलाई ब्रेक गरेर माथि नै जान्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा थप हामी बाई गर्न सक्छौँ। अहिले नै बढ्यो भनेर तपाईँ आत्तिहाल्नु पर्दैन, थप बाई गर्न सक्छौँ। थप माथितिरको लागि चाहिँ के गर्न सक्छौँ भन्दा हामी थप एग्रेसिभ रूपमा चाहिँ बाई गर्न सक्छौँ। अब इन्डिकेटर बेसमा हेर्नुहुन्छ भने अप्पर ब्यान्डको ब्रेकआउट हुन्छ, यदि त्यस्तो भयो भने होइन, अप्पर ब्यान्डको ब्रेकआउट दियो भने चाहिँ अझ हामी थप पोजिटिभ हुन सक्छौँ। सेकेन्ड बाईको रूपमा चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई हेर्न सक्छौँ है त। अब त्यस्तै अर्को आज बढेको सेक्टरमा पोजिटिभ भएको हाइड्रो पनि हेरौँ। अब हाइड्रो पावरमा मैले बारम्बार भन्दै आएको छु, पोजिटिभ माहौल नै देखिराखेको छ होइन। हाइड्रो पावरले प्रिभियस हाईलाई पनि ब्रेक गरेर माथि गएको छ है, तपाईँले हेर्नुहुन्छ भने प्योरली यसले चाहिँ हायर हाई बनाइसकेको छ। यसमा चाहिँ लगभग एउटा क्यारेक्टर चेन्ज गरिसकेको छ यसले होइन, क्यारेक्टर चेन्ज गरिसकेको छ। ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने पनि हायर लो बनाएर हायर हाईमा छ भनेपछि यसले चाहिँ राम्रो खालको मोमेन्टम देखिएको छ। अब तपाईँको हाइड्रो पावर सेक्टरमा हेर्नुहुन्छ भने सेक्टरको एनालाइसिस गर्दाखेरि यो रेन्जमा अहिले कतिमा छ हाइड्रो पावर, लगभग 3737को रेन्जमा 37-37मा छ। अबको टार्गेट भनेको लगभग 3800देखि 4000सम्मको टार्गेट चाहिँ तपाईँले हाइड्रो पावर सेक्टरमा राख्न सक्नुहुन्छ। हाइड्रो पावरमा पनि राम्रो मोमेन्टम छ। यसमा पनि अहिले चल्दाखेरि विशेष गरेर लो र मिड क्याप हाइड्रोहरू नै चलेको छ। तपाईँले पनि ट्रेडको लागि नयाँ इन्ट्री हेर्नुहुन्छ भने त्यस्तै खालको हाइड्रोमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि आज म्यानुफ्याक्चरिङमा पनि केही पोजिटिभ देखियो, म्यानुफ्याक्चरिङ पनि हेरौँ है त। म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि एकचोटि वाच गरौँ अनि त्यस पछाडि तपाईँहरूको स्टकलाई हेर्छु। अब म्यानुफ्याक्चरिङले पनि लगभग धेरै समय पहिलाको यो हाईहरूलाई चाहिँ ब्रेक गरेर माथितिर गएको छ भनेपछि यसमा पनि स्टिल पोजिटिभ नै छ। अबको टार्गेट म्यानुफ्याक्चरिङमा भनेको 7340सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। म्यानुफ्याक्चरिङमा पनि राम्रै छ सेन्टिमेन्ट है। म्यानुफ्याक्चरिङलाई पनि तपाईँहरूले तपाईँसँग छ भने पनि होल्ड गर्ने र नयाँ इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ है त। अब यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्टको म रिप्लाई गर्नेछु। तपाईँहरूले पनि यो भिडियोमा कमेन्ट गर्नुभयो भने आगामी दिनको भिडियोमा तपाईँहरूको त्यो कमेन्टको रिप्लाई म गर्नेछु है। जस्तै हिजो एकजना साथीले एसएफसिएलको बारेमा भनिदिनु भनेर सोध्नु भएको थियो। एसएफसिएल एकचोटि हेरौँ है। आज एसएफसिएलले के गर्यो भन्दा केही राम्रो पर्फर्मेन्स गरेको छ एसएफसिएलले होइन। एसएफसिएलमा एउटा पोजिटिभ माहौल देखिएको छ, तर मैले फेरि पनि बारम्बार भन्ने गर्छु नयाँ किन्नका लागि नआत्तिनु होला र अहिलेसम्म लगभग यो रेन्जसम्मलाई तपाईँले बढेको बेलालाई बेच्ने अवसरको रूपमा चाहिँ एसएफसिएलमा हेर्न सक्नुहुन्छ है। एसएफसिएललाई यो रेन्जसम्म लगभग 580-90को रेन्जसम्मलाई बेच्ने अवसरको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यदि यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने फर्दर फेरि हामी नयाँ बाईको लागि, नयाँ इन्ट्रीको लागि चाहिँ हामी केमा हेर्न सक्छौँ, एसएफसिएलमा हेर्न सक्छौँ। अब यो सपोर्ट एरियामा आएर यतिको रिजेक्सन दिनु भनेको स्वाभाविक हो, एकदमै स्ट्रङली सपोर्ट एरिया थियो। यो सपोर्ट एरियामा यतिको पुलब्याक दिनु भनेको स्वाभाविक कुरा नै हो एसएफसिएलको लागि है त। सिएलआईको सेल पोइन्ट भन्नुभएको छ साथीहरूले, सिएलआई हेरौँ है त। अब सिएलआई हेर्नुहुन्छ भने सिएलआईमा आज आएको छ, तपाईँलाई प्रफिट छ भने यो रेन्जमा सर्ट टर्म ट्रेडको लागि तपाईँले लिनुभएको भने सिएलआईमा केही प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यसले अल टाइम हाई ब्रेक गरेर रिटेस्टमा आएको छ। अब तपाईँले धेरै रिस्क लिनुहुन्न भने यो रेन्जमा चाहिँ एउटा नाफा बुक गर्ने हिसाबले चाहिँ तपाईँले सिएलआईलाई चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू है त। अब अर्को साथीले एसएफसिएल भन्नुभएको छ, एसएफसिएलको मैले भनिसकेँ। एमकेएससी भन्नुभएको छ है, एमकेएससीलाई पनि हेरौँ है त। एमकेएससीमा पनि ठिकै छ, मायाखोला हाइड्रोमा पनि ठिकै छ, हायर हाईकै श्रृङ्खलामा छ होइन, त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। अबको सेल टार्गेट भनेको 600 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 600 भन्दा माथिको टार्गेट चाहिँ तपाईँले एमकेसिएलमा राख्न सक्नुहुन्छ। यदि फेरि यो 550 भन्दा तल आउँछ भने स्टप लसको साइडबाट तपाईँले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ मायाखोला हाइड्रोलाई है त। त्यस्तै अर्को साथीले सोध्नु भएको छ जिएफसिएल भन्नुभएको छ। जिएफसिएल हेरौँ है त, जिएफसिएल। तपाईँहरू कमेन्ट गर्नुभएको साथीहरू भोलिको भिडियो अन्तिमसम्म चाहिँ हेर्नु होला क्या, तब थाहा हुन्छ है। अब जिएफसिएलमा पनि अहिले लगभग यसले पहिलाको प्रिभियस लोलाई ब्रेक गरेर प्रिभियस लोभन्दा माथि जान सफल भएको छ। यदि भोलि आगामी दिनमा यसले के गर्नु पर्यो, लगभग 745 भन्दा माथि यदि सस्टेन गर्छ भने चाहिँ जिएफसिएलमा केही मोमेन्टमको आशा राख्न सकिन्छ। त्यस पछाडिको अर्को टार्गेट भनेको तपाईँको सेलिङ टार्गेट भनेको 860 सम्म राख्न सकिन्छ। तर अहिलेलाई पनि तपाईँले नयाँ किन्नलाई पनि वेट गर्नुहोला। अब एभरेजिङ गर्छु भन्नुहुन्छ भने यो रेन्जतिर एभरेजिङको लागि ठिकै हुनसक्छ, नयाँको लागि चाहिँ धैर्यतै गर्दा राम्रो होला है। त्यस्तै अर्को साथीले युएलएससी भन्नुभएको छ। युएलएससी हेरौँ है त, युएलएससी। ल युएलएससीमा पनि एउटा बुलिस सेन्टिमेन्ट छ, पोजिटिभ सेन्टिमेन्ट रहेछ, बुलिस सेन्टिमेन्टै देखिया छ। अबको फर्स्ट सेलिङ टार्गेट भनेको 580 है। फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले कतिलाई हेर्न सक्नुहुन्छ भन्दा 580लाई चाहिँ हेर्न सक्नुहुन्छ सर्ट टर्म ट्रेडको लागि। र तपाईँले स्टप लस राख्ने हो भने 535को चाहिँ स्टप लस पोइन्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। निफ्रा के होला भन्नुभएको छ, निफ्रा हेरौँ है त, निफ्रा है त। अब निफ्रामा पनि अहिले तत्काललाई हेर्नुहुन्छ भने सर्ट टर्म ट्रेडको लागि चाहिँ त्यति राम्रो माहौल छैन निफ्रामा पनि होइन। निफ्रामा पनि तपाईँले हेर्नुहुन्छ भने सर्ट टर्म ट्रेडको लागि चाहिँ यसले यो ब्रेकआउट दिएर फेरि अहिले रिटेस्टको लागि आएको छ होइन। अब मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने ठिकै छ र यस पछाडि बढ्दै जान्छ भने नेक्स्ट टार्गेट भनेको लगभग तपाईँको 270 सम्मको टार्गेट चाहिँ निफ्रामा सर्ट टर्मको लागि चाहिँ राख्न सक्नुहुन्छ है त। र अर्को साथीले एनआरएम भन्नुभएको छ है, एनआरएम तपाईँहरूको पनि कमेन्ट छ भने कमेन्ट गरिहाल्नु होला है। अब एनआरएमले पनि एउटा हिजो नै मैले तपाईँलाई भनेको थिएँ प्रफिट छ भने बुक गर्ने जोनमा आएको छ है एनआरएम। ट्याक्कै तपाईँलाई प्रफिट छ भने केही प्रफिट बुकको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यसलाई रिटेस्ट गर्दैछ। अब ऱ्यापिडली यहाँबाट बढ्न सुरु गर्छ भने केही होल्डको लागि हेर्नु होला, नत्र चाहिँ प्रफिट छ भने केही प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। ग्लोबल आइएमई ब्याङ्कले सेयर बोनस मात्र दिएको छ, कर तिर्नुपर्छ कि पर्दैन भनेर एकजना साथीले भन्नुभएको छ। त्यसको सूचना आएको छैन, सूचना आएपछि थाहा हुन्छ साथीहरू है। एनएलआइसीको बाई सेल होल्ड प्लिज भनिदिनु भन्नुभएको छ एनएलआइसीको। ल एनएलआइसी हेरौँ है त। अब एनएलआइसी पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 741को रेन्जमा छ। अब यसको तपाईँले यसमा सर्ट टर्मको लागि त्यति मोमेन्टम छैन। अब घटेर आउँछ भने सपोर्ट एरिया भनेको तपाईँले 725को लागि सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ। अब अहिलेलाई चाहिँ तपाईँले अब प्रफिटै छ, तल बटममा किन्नुभएको थियो, प्रफिट छ भने अब बुक गर्दा पनि भयो, अदरवाइज तपाईँले मिड टर्म लङ टर्मको लागि हो भने चाहिँ तपाईँले होल्ड गर्दा राम्रो है। गरिमा सापकोटाजीले लेख्नु भएको छ एमडिबी बाई टार्गेट भन्नुभएको छ, एमडिबी है, डिबी। तपाईँहरूले आज कमेन्ट गर्नुभएको साथीहरूले भोलिको भिडियो अन्तिमसम्म हेर्नु है साथीहरू, किनभने तपाईँहरूको रिप्लाई गरिरहेको हुन्छु, तपाईँहरूले त्यो भिडियो हेर्नु नै भएन भने त त्यसको के अर्थ भएर होइन। त्यस कारणले भोलि पनि तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूको रिप्लाई आउँछ र फेरि भोलिको भिडियोमा नेक्स्ट भिडियोको लागि कमेन्ट गर्नु होला है त। अब एमडिबी हेर्नुहुन्छ भने मितेरी डेभलपमेन्ट ब्याङ्क, अब एमडिबीमा आज राम्रै अब मुभ देखियो। अबको फर्स्ट सेलिङ टार्गेट भनेको 700, फर्स्ट एकदमै सर्ट टर्म सेलिङ टार्गेट भनेको 700, 700लाई राख्नु होला र त्यस पछाडिको टार्गेट भनेको 760सम्म तपाईँले राख्न सक्नुहुन्छ है। अब एउटा साथीले लेख्नु भएको छ प्लेयरको स्टकको ब्रिफ नगर्नु होला भन्नुभएको छ। म कुनै पनि प्लेयरको स्क्रिप्टको बारेमा केही बोलेको छैन। अब कुन कुन प्लेयरले कुन स्टकको बारेमा गर्छन् के गर्छन् भन्ने कुराहरू त्यो अब त्यही स्टक अरूले पनि चलाइराखेका हुन्छन् होइन, त्यस कारणले त्यो हामीलाई आवश्यक पर्दैन है। अर्को साथीले लेख्नु भएको छ एसएलबिएसएल को बारेमा जानकारी भन्नुभएको छ, एसएलबिएसएल है, एसएलबिएसएल हेर्नु है। एसएलबिएसएलले पनि अल टाइम हाईलाई ब्रेक गरेको रहेछ। ल हेर्नुहोस् ट्याक्कै मैले हिजोको भिडियोमा पनि यसलाई भनेको थिएँ, पहिलाको प्रिभियस हाईलाई पनि ब्रेक गरेर गएको छ भनेपछि तपाईँले अहिले तत्काललाई चाहिँ होल्ड गर्दा राम्रो हुन्छ। यदि यो 2360 भन्दा तल आउँछ भने चाहिँ केही स्टप लसको साइडबाट हेर्नुहोस्, यहाँभन्दा माथि रहँदासम्म तपाईँहरूले प्रफिट वेट गर्नु होला, प्रफिट बुक नगर्नु होला, वेट गर्दा राम्रो है। त्यस पछाडि बिएफसी भन्नुभएको छ साथीहरूले है। बिएफसी सिएफसिएलको ब्रोकर होल्डिङ हेरिदिनु न सर भन्नुभएको छ। अब ब्रोकर होल्डिङ त बेलुकाको क्लासमा हामी हेरौँला है। अपीको बारेमा भनिदिनु भन्नुभएको छ, अपी हेरौँ है त। अब अपी हेर्नुहुन्छ भने अहिले 274को रेन्जमा छ अपी होइन। अपीमा पनि एउटा हायर हाई चाहिँ बनाउन कोसिस गर्दैछ। यदि यो रेन्जलाई ब्रेक गरेर हेर्नु है, यदि यो रेन्जलाई ब्रेक गरेर लगभग 280लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ अपीमा केही हामी के गर्न सक्छौँ भन्दा राम्रो मोमेन्टमको चाहिँ आशा गर्न सक्छौँ। त्यस्तो भयो भने के हुन्छ भन्दा यो हाई हायर लो अनि हायर हाई हुन्छ, त्यो भयो भने पोजिटिभ हुन्छ। त्यस पछाडिको टार्गेट भनेको हामी 310 भन्दा माथिको टार्गेट चाहिँ राख्न सक्छौँ है त। अनि त्यस पछाडि अर्को साथीले भन्नुभएको छ तमोर भन्नुभएको छ है, TAMOR Tamor भन्नुभएको छ है। अब तमोरमा पनि हेर्नुहुन्छ भने एकदमै अल टाइम हाईमा छ तमोर है, अल टाइम हाईलाई ब्रेक गरेको छ। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अहिले 613को रेन्जमा छ। अब तपाईँले कति नै रिस्क लिन्न भन्नुहुन्छ भने प्रफिट बुकको साइडबाट हेर्नुहोस्, अथवा अलिकति रिस्क लिन्छु म, केही रिस्क त लिन पर्छ मार्केटमा भन्ने तपाईँलाई लाग्छ भने तपाईँले लगभग लगभग 570सम्म के गर्नुहोस्, स्टप लस राख्नुहोस्। योभन्दा माथि रहँदासम्म चाहिँ तपाईँले वेटको लागि हेर्नुभयो भने अझ माथिल्लो मुभहरू पनि तपाईँले लिन सक्नुहुन्छ है त। अनि त्यस पछाडि अर्को साथीले लेख्नु भएको छ मान्डु भन्नुभएको छ है। ल मान्डु हेरौँ है त। अब मान्डुमा पनि के छ त भन्दा लगभग एउटा सामान्य केही प्रफिट बुक भएको छ। अब यहाँबाट बढ्दै जाँदा अब तपाईँलाई प्रफिट छ भने त केही प्रफिट बुक गर्दा पनि भयो यो होइन। अब रिसेन्टली तपाईँले भर्खर मात्रै किन्नु भएको छ भने वेट गरेर अबको टार्गेट भनेको 1050सम्मको मान्डुमा टार्गेट राख्न सक्नुहुन्छ है। अर्को साथीले एसएचइएल भन्नुभएको छ है, एसएचइएल है। अब एसएचइएल पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 250को रेन्जमा छ होइन। अबको टार्गेट तपाईँले हेर्नुहुन्छ भने 275सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एसएचइएलमा है। 275तिरको सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सिन्धुको बारेमा भनिदिनुहोस् न है भन्नुभएको छ, सिन्धु हेरौँ है त। ल अब सिन्धुमा हेर्नुहुन्छ भने के देखियो त भन्दा सिन्धुमा पनि माथिल्लो रेन्जमै होल्डिङ छ भनेपछि अहिले 1138को रेन्जमा छ। तपाईँले सिन्धुलाई के गर्नु होला भन्दा यो रेन्जमा है 1030को रेन्जलाई स्टप लस राख्नुहोस् है। त्योभन्दा माथि हुँदासम्म तपाईँले होल्ड नै गर्नु होला है, किनभने भोल्युमहरू राम्रो आएको छ, राम्रो भोल्युमसहित कारोबार भएको छ, माथिल्लो रेन्जमै छ, त्यस कारणले गर्दा होल्ड गर्नु होला। यदि फेरि 1030भन्दा तल आउँछ भने चाहिँ आफूले चाहिँ अलि रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। एसएचपिसी कुन रेन्जमा बाई गर्दा हुन्छ भन्नुभएको छ, एसएचपिसी है। अब एसएचपिसीलाई पनि अहिले हेर्नुहुन्छ भने बाई गर्न रेन्ज त तपाईँले कुर्ने नै होइन कि बढिराखेकोलाई त माथिल्लै किन्ने हो होइन, राम्रै जोनमा छ एसएचपिसी। अब तपाईँले बढेर जान्छ भने 530को चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एसएचपिसीमा पनि। अब त्यस्तै नेक्स्ट स्टक भन्नुभएको छ डबल एसएचएल 226मा बाई गरेको भन्नुभएको छ, एसएचएल है 226मा बाई गर्नुभएको भने ठिकै छ, अहिले 229मा छ। यसको अब राइट सेयरहरू पनि आउँदैछ। फर्स्ट सेलिङ टार्गेट भनेको 250 र त्यस पछाडिको टार्गेट भनेको लगभग तपाईँले 270सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much sir, नमस्कार। एकेजेसिएलको हेरिदिनुहोस् भन्नुभएको छ, एकेजेसिएल है। ल केजे ल अब एकेजेसिएलमा हेर्नुहुन्छ भने कति छ, 195को रेन्जमा छ। एकेजेसिएलमा 195को रेन्जमा छ। अब यहाँबाट बढ्दै जान्छ भने 220को चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्नुहोला, नयाँ किन्नलाई नातिदिनु होला है। त्यस पछाडि सिन्धु बाई गर्दा होला भन्नुभएको छ, सिन्धुको बारेमा मैले भनिसकेको छु है। एमकेएससी भन्नुभएको छ है, एमकेएससी है। अब एमकेएससीमा के छ यसलाई पनि एकचोटि हेरौँ। एमकेएससी पनि अहिले 882को रेन्जमा छ। यसले अल टाइम हाईलाई ब्रेक गर्न खोजिराखेको छ, ब्रेक गरेको छैन। अबको टार्गेट भनेको 600 प्लसको है, 600 प्लसको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू।
अब त्यस्तै एचपिपिएल भन्नुभएको छ है, एचपिपिएल। अब एचपिपिएलमा पनि हेर्नुहुन्छ भने यसले हायर हाई बनाउँदै गएको छ, एकदमै राम्रो सेन्टिमेन्ट तपाईँले देख्नुहुन्छ। 555को रेन्जमा छ एचपिपिएल होइन, अहिले नयाँ हाई बनाउँदै गएको छ, भोल्युम पनि राम्रो आएको छ। यसरी बढ्दै जाँदा तपाईँले फेरि अलिकति रिस्क म्यानेजमेन्टको साइडबाट पनि हेर्नुपर्छ है, फेरि बढ्यो भन्दैमा त्यत्तिकै बसेर पनि भएन। 520तिर चाहिँ तपाईँले स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्नुहोला, त्योभन्दा तल रिभर्स गर्छ भने एक्जिट गर्ने, त्योभन्दा माथि रहँदासम्म तपाईँहरू वेटको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। जहिले पनि एउटै स्टक भन्नुहुन्छ, कहिलेकाहीँ नयाँ पनि भन्नु पर्यो सर, केबिएसएच भन्नु पर्यो भन्नुभएको छ। मैले कहिले पनि स्टक एउटै भन्दिनँ, तपाईँहरूले जुनमा कमेन्ट गर्नुहुन्छ त्यही स्टक भन्नु पर्यो नि त मैले होइन। केबिएसएच है, केबिएसएच। अब जुन स्टक कमेन्ट गर्नुहुन्छ साथीहरूले त्यही भन्नु पर्यो होइन। अब केबिएसएचमा पनि अहिले निकै साइडवेजमा बसेको छ, एकुमुलेट भइराखेको छ होइन। अब यसलाई ब्रेक दिन्छ भने केबिएसएचको 2600सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एनएफएस भन्नुभएको छ साथीहरूले है। अब एनएफएसले आज राम्रै गरेको छ होइन, एनएफएस। अब एनएफएसले आज राम्रै गरेको छ। अब अहिले तत्काललाई मैले अघि नै भनिहालेँ, फाइनेन्सलाई एउटा बढ्दै जाँदा फाइनेन्सलाई एउटा सेल अपर्च्युनिटीको रूपमा तपाईँले लिन सक्नुहुन्छ। 800लाई अहिले तत्काललाई 800को लेभललाई चाहिँ एउटा सेलिङ टार्गेटको रूपमा राख्न सक्नुहुन्छ। यदि त्योभन्दा माथि जान्छ भने चाहिँ तपाईँहरू नयाँ इन्ट्रीको लागि हेरौँला। अहिलेलाई चाहिँ 800को टार्गेट यदि पुग्छ भने तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, अर्को युएनएलबी भन्नुभएको छ साथीले, युएनएलबी हेरौँ है त, युएनएलबी। ल, अब युएनएलबी अहिले कतिमा छ? 2680को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको कहाँ हो? लगभग 2440 यसको सपोर्ट एरिया हो होइन। अब अहिलेलाई चाहिँ यो सपोर्टभन्दा माथि गइसके पछाडि तपाईँले अब हेर्ने भनेको तत्कालको टार्गेट भनेको 2800सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है त साथीहरू। एएचएल भन्नुभएको छ एकजना साथीले, एएचएललाई एकचोटि हेरौँ, एएचएललाई हेरौँ है, एएचएल है। अब एएचएलमा पनि राम्रो खालको मुभ देखिराखेको छ, हायर हाई बनाउँदै गएको छ बिस्तारै। अबको टार्गेट भनेको तपाईँले 880सम्मको टार्गेट राख्न सक्नुहुन्छ एएचएलमा है। राम्रो खालको सेन्टिमेन्ट बिस्तारै एकुमुलेट हुँदै बढ्दै गइराखेको छ, त्यस कारणले गर्दा त्यो राख्नु होला है। साहस टार्गेट भन्नुभएको छ, ल साहसलाई हेरौँ है त। अब साहसलाई हेर्नुहुन्छ भने पनि साहस अहिले साइडवेजमा छ होइन। अब बिस्तारै यो बढ्न लाग्यो भने अब यसको टार्गेट फर्स्ट सेलिङ टार्गेट भनेको साहसको तपाईँले लगभग 540सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिले छ भने साहसलाई तपाईँले होल्ड गर्दा राम्रो हुन्छ है। त्यस्तै अर्को साथीले सोध्नु भएको छ टिपिसी भन्नुभएको छ, टिपिसीलाई पनि एकचोटि हेरौँ है, टिपिसी है। ओके, अब टिपिसीमा पनि अहिले 573को रेन्जमा छ टिपिसी होइन। अबको सेल टार्गेट भनेको 600सम्मको टार्गेट चाहिँ तपाईँले टिपिसीमा राख्न सक्नुहुन्छ, होल्ड गर्दै राम्रो हुन्छ अहिलेलाई। अब स्टप लस राख्ने हो भने 550लाई स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्नु होला है त। ल, thank you. र अर्को साथीले एउटा सोध्नु भएको छ पिएफएलको भन्नुभएको छ, पिएफएल है। पिएफएललाई चाहिँ तपाईँले बढेको बेला बेच्ने मौकाको रूपमा चाहिँ हेर्नु होला। यसमा त्यति राम्रो गुड न्युजहरू आएको छैन, पोखरा फाइनेन्स मर्ज एक्विजिसनको कुराहरू आइराखेको छ होइन। त्यस कारणले गर्दा बढ्दै जाँदा तपाईँले एउटा सेल गर्ने अवसरको रूपमा लिनुहोला, नयाँ किन्नको लागि चाहिँ अब तपाईँले विचार गर्नुहोला, त्यति नै मैले भन्न चाहेँ है। यसरी हेर्दा ओभरअलमा मार्केटमा केही अप एन्ड डाउन भए पनि कतिपय सेक्टरहरूमा चाहिँ राम्रै पर्फर्मेन्स देखिराखेको छ। त्यस कारणले त्यस्तो स्टकहरूमा त तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा बाहिर एकुमुलेसनको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। धन्यवाद।